खबरदार, बीपी अस्पताल बिग्रेको छ भन्ने हामीले बुझेका छौँ।
हर्क साम्पाङलाई म च्यालेन्ज दिन्छु कि बीपी सुधारेर देखाऊ।
यो गर्जन 2078 सालमा धरानस्थित बीपी प्रतिष्ठान सुधार्ने भन्दै लागेका अहिलेका गृहमन्त्री सुधन गुरुङ र सांसद हर्क साम्पाङको हो। उनीहरू दुवैसँगै धरानस्थित बीपी प्रतिष्ठानमै जागिर खाएकी सुनसरीकी निशा मेहता अहिले स्वास्थ्य मन्त्री बनेकी छिन्। यी तिनैजनाको काँधमा बीपी प्रतिष्ठान सुधार्ने जिम्मेवारी आएको छ भन्दा अत्युक्ति नहोला। प्रस्तुत छ एक रिपोर्ट।
जसले काम गर्दैन नि, आज जसरी धराने जागेको थियो, थुक्छौँ हामी त्यस्तो कर्मचारीहरूलाई जो काम गर्दैनन्, चप्पलले पिट्छौँ। होसियार, चप्पलले हान्नु नपरोस्, खबरदार। अब यसो प्र्याक्टिस गरौँ त, हान्ने प्र्याक्टिस गरौँ त, यसरी गरेर गर्नुहोस् त, हजुर हान्ने प्र्याक्टिस गरौँ त, हो हो हाने कस्तो गर्नुहोस् त, हो यो प्र्याक्टिस गर्नुभएको है, यो प्र्याक्टिस गर्नुभएको तपाईँहरूले। एक एकवटा चप्पलले पनि गालामा लाग्यो भने त गाला त यताको उता हुन्छ त।
हामी चर्का चर्का नारा लाउन पनि जान्ने धरानेहरू छौँ यहाँ। यो सुनिराख्नु, यो बुझिराख्नु।
बीपी हस्पिटल सुधार गर्न त्यतिबेला सुधन गुरुङ र हर्क साम्पाङले गरेको प्रयत्न सराहनीय थियो, तर के कारणले सफल हुन सकेन विस्तृतमा हेरौँ।
कहिले मलाई पुलिसले ठेल्दै निकाल्ने, कहिले मलाई दुर्व्यवहार गर्ने।
गलत हो, यो गलत हो।
आज धरानमा बीपी अस्पतालकै कारणले गर्दा सयौं मान्छेहरू, हजारौं मान्छेहरू स्वास्थ्य लाभको कामना गर्दै स्वास्थ्य लाभ हुन्छ कि भन्ने आशाले आउने गरेका छन्। तर यो अस्पतालमा आउने बित्तिकै यहाँबाट रेफर गरेर विराटनगर पठाइन्छ।
हामीले धरानको यो हस्पिटललाई बनाउँछौँ भनेर भनेको थियौँ र बनाएरै छाड्छौँ र बनाएरै जान्छौँ। यो हाम्रो बाचा हो, यो हाम्रो बाचा हो। आफ्नो पैसाका लागि रिफर गरेको छ। यस्तो डाक्टर्स, यस्तो कर्मचारीहरू जो हाम्रो भगवान हो भन्दै हामी आशाका साथ त्यो गेटबाट भित्र छिर्छौँ, फर्किँदाखेरि आँसु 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 लिएर हामी फर्किन्छौँ। गए ती दिनहरू, गए ती आँसु झार्ने दिनहरू, अब हामीले आँसु झार्ने दिनहरू कहिले देख्नु नपरोस्।
यसलाई यसरी सुधार्नुपर्छ कि विदेश जान छोडेर नेताहरू यहाँ आएर उपचार गरेर स्वास्थ्य लाभ गरेर जाउन्, त्यस्तो बनाउनुपर्छ हामीले। नेपाल सरकारले सुन्दैन भने हामी चर्का चर्का नारा लाउन पनि जान्ने धरानेहरू छौँ यहाँ। यो सुनिराख्नु, यो बुझिराख्नु, देखाउनुपर्छ भन्ने जानेका छौँ फेरि धराने जनताले। सुधार भएन भने हामी फेरि त्यस्ता फटा मान्छेहरूलाई निकालेर सडकमा घिसार्न पनि सक्छौँ। यो कुरा पनि धरानेले गर्न जानेको छ। धरान भनेको अब पुरानो धरान छैन। धरानले अब विरोध गर्न जानेको छ, धरानले अब बोल्न जानेको छ। त्यसले गर्दाखेरि खबरदार, नियुक्ति लिएर आउँदाखेरि नेताको पाउ परेर बोराको बोरा पैसा बुझाएर आउने मान्छेहरूले गर्दाखेरि बीपी अस्पताल बिग्रेको छ भन्ने हामीले बुझेका छौँ। पैसा कमाउनका लागि तपाईँको चाहिँ यहाँनिर विभिन्न खालका चलखेल हुन्छ भन्ने हामीले बुझेका थियौँ। भवन बनायो भ्रष्टाचार, सामान किन्यो भ्रष्टाचार, सामान किन्ने बित्तिकै बिगार्नु पर्ने, बिग्रेपछि बिग्रेको छ भनेर बाहिर चाहिँ पठाउने, कमिसन खाने, यी सम्पूर्ण मान्छेहरूलाई अब हामीले कटघरामा उभाएर कारवाही गर्नुपर्छ।
यी आवाजहरू थिए हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडि र मेयर भइसकेपछि।
भयो, 50 दिन पुग्यो र हामी सबैजना मिलेर धरानको नयाँ मेयर हर्क साम्पाङज्यूलाई जोरदार ताली र बधाई दिँदै स्वागत गरौँ। उहाँले सुरुदेखि नै एउटा धराने नागरिक भएर पनि यो अभियानलाई समर्थन दिइराख्नु भएको थियो, होइन? हामी सबैजनालाई थाहा छ उहाँको स्ट्रगल। फेरि मेयर भइसकेर यहाँ हाम्रो सपोर्टमा उहाँ यहाँ सबैजनालाई सम्बोधन गर्न आइदिनु भएको छ।
बीपी हस्पिटल, यो हस्पिटललाई बचाउनका लागि तपाईहरुले 50औं दिनसम्म यो सडकमा बसेर आन्दोलन गरिराख्नु भएको छ। म आफै पनि यो चुनाव लड्नुभन्दा अगाडिसम्म एउटा अभियन्ता थिएँ, आन्दोलनकारी नै थिएँ। यो चुनावमा तिनै अभियान, तिनै आन्दोलनहरूलाई धराने जनताले अनुमोदन गरेर मलाई आज नगर प्रमुख जस्तो गरिमामय तथा मुख्य पदमा धरानको चाहिँ स्थानीय सरकार प्रमुखको पदमा तपाईहरूले नै धराने युवा समस्त दाजुभाइ दिदीबहिनीहरूले मलाई स्थापित गरिदिनु भएको छ। सँगै अब अगाडि बढ्नेछौँ। हामी कहिले पनि फरक पनि थिएनौँ, हामी सधैँ सँगै थियौँ, हामी सधैँ सँगै रहन्छौँ, सधैँ सँगै रहनेछौँ।
2079 सालको स्थानीय तहको निर्वाचनमा साम्पाङले आफू बीपी प्रतिष्ठान सुधारको पक्षमा रहेको र आफू जिते प्रतिष्ठान सुधार्ने भन्दै धरनास्थलमा पुगेर भोट मागेका थिए। यो अभियान अगाडि बढाउन साम्पाङ अभियन्ता हुँदा र मेयर भइसकेपछि पनि सुधन नेतृत्वबीच राम्रै हिमचिम थियो। तर जब आन्दोलनकारीहरूले फेरि पनि मेयर साम्पाङलाई पहिलेको बाचा सम्झाउँदै आन्दोलनको कार्यक्रममा सहभागी बन्न आग्रह गरेका थिए, तर साम्पाङ जान मानेनन्।
हर्क साम्पाङलाई म च्यालेन्ज दिन्छु कि बीपी सुधारेर देखाउला। म अझै के भन्छु भने इफ त्यो बीपी सुधार्नु सक्यो भने म हर्क साम्पाङको खुट्टै धोइदिन्छु। मैले जोक गरेको होइन। बाहिरबाट आएको व्यक्तिले धरानको खै मेयरलाई, नगर प्रमुखलाई के के भन्दाखेरि धरानले ताली बजाएकोमा के भन्नु र यस्तो भनेर भनेको। मलाई बाहिरबाट आएको व्यक्ति कहाँबाट आएको? चाइनाबाट आएको कि पासपोर्ट हराएर बसी पो रहेको छु यहाँ, जापानबाट आएको हो कि आँखा चिम्से, म त इन्डियाको समेत भनेर भनिदिएको। नागरिकता देखाउनु परेको ब्रो मैले, म नेपाली हो भनेर, जो आफ्नो देशको लागि अहिलेसम्म यति लडिरहेको मान्छे, म त उसको उमेरसम्म पनि पुगेको छुइनँ नि त। हर्क साम्पाङको उमेरसम्म त म के के गरिसक्छु, के के गरिसक्छु। ल तपाईँहरूको डिमान्ड के अरे? मेयरले 7 महिना आन्दोलन गरेको मान्छेहरू हामी त्यत्रो दिनका दिन खटेर यार भोकै म कति 5 केजी घटाएको छु। ल 1 नम्बर बुँदा यस यस्तो हो, यस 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 यो भयो। अब 2 नम्बर बुँदा त्यसरी हुन्छ वार्ता। आन्दोलन गरेको 10 वर्ष आन्दोलन गरेको मान्छेलाई थाहा हुँदैन वार्ता कसरी हुन्छ भनेर भन्दाखेरि। त्यो आन्दोलनको भिडियो अझै पनि छ है हामीसँग। यो सबै फेरि म यति हाउडे तालमा बोलेको होइन, फेरि I have the evidence. फेरि सोच्ला कि मान्छेहरूले चाहिँ यसले त हाउडे तालमा बोल्यो, हर्क साम्पाङलाई नराम्रो, मलाई I have no idea. मलाई उसलाई नराम्रो बनाउनु पनि छैन, मलाई राम्रो बनाउनु पनि छैन।
सुधन र हर्क एक अर्का विरुद्ध आरोप र गालीगलौजमै उत्रिएका थिए त्यसबेला। त्यसै क्रममा साम्पाङले सुधनलाई भारतीय नागरिक हो भन्ने समेत आरोप लगाएका थिए। 18 असार 2079 मा सामाजिक सञ्जालमा साम्पाङले आन्दोलन लिक बाहिर जान लागेको र यसले अस्पताल सुधार हुनुको साटो अन्यत्र सर्ने खतरा रहेको लेखेका थिए। उनले आन्दोलनप्रति आफ्नो समर्थन नरहेको लेखेका थिए। राष्ट्रियताबारे आक्षेप आएपछि त्यसको प्रतिवाद गर्दै सुधनले आन्दोलन कार्यक्रममै आफ्नो नागरिकताको प्रमाणपत्र देखाएका थिए।
चाहिँ एउटा चाहिँ हजुर
होइन, यस्तो सुधनजी नि, अनि अहिले हामीले वार्ता बस्यौँ भन्ने प्रमाण चाहिँ के त?
वार्ता त उहाँले वार्ता दिनुहुन्छ नि त तपाईँको त, यसरी गरेर हामीले यो यो बुँदाहरूमा
होइन, अहिले जुन कार्यदल बनाउने भनेर गफ गऱ्यौँ नि हामीले, त्यो नलेख्ने
हजुर हजुर कुन चाहिँ कार्यदलको कुरा गर्नु? मोनिटरिङ कार्यदलको कुरा गर्नु।
दुई दुईजनाको कार्यदल बनाउने हो, त्यो भन्दैछु, त्यो भन्दैछु।
त्यो लेखिन्छ दादा, त्यो लेखिन्छ, त्यो लेखिन्छ होइन,
ए हजुर हजुर, त्यो त हो, त्यो त बनाइन्छ, त्यो त बनाइन्छ।
अनि त्यो अब जस्तै तपाईँहरू सुन्नुहोस् है, यहाँ
त्यसमा पनि यो पनि।
हजुर
एउटा कुरा के छ भने तपाईँहरूको आन्दोलन आउट अफ ट्र्याक नजाओस् मेरो सोचाइ है।
हजुर
हिजो मैले पनि धेरै आन्दोलन गर्दै यहाँसम्म आइपुगेको मान्छे, तर मैले जहिले पनि आफ्नो ग्रिप बनाइराखेँ, आउट अफ कन्ट्रोल कहिल्यै जानु दिइनँ क्या।
हजुर नियम रूपमा हजुर हजुर हजुर
यसको लागि चाहिँ नि सुधनजी नि त्यति धेरै चिन्ता नलिनुहोस् होइन। मैले यो बीपी अस्पताल सुधार गर्ने आन्दोलन गरेरै मेयर बनेको मान्छे होइन, त्यति साह्रो तपाईँले चाहिँ नि होइन, you don't need to worry too long क्या, म पनि छु नि है।
हजुर
त्यसले गर्दाखेरि हामी गर्छौँ है, हामी गर्छौँ। अब त्यो तपाईँको चाहिँ नि पहिलाको जस्तो स्थिति छैन, त्यसले गर्दाखेरि म तपाईँलाई त्यो पनि बुझ्न आग्रह गर्न चाहन्छु।
होसियार, होसियार, चप्पलले हान्नु नपरोस्, चप्पलले हान्नु नपरोस्। र आजदेखि हाम्रो चप्पल आन्दोलन सुरु भयो। चप्पल वारिङ हो। प्राप्त भएको छ। हामीसँग हुनुहुन्छ। हामी नेपाली अहिलेसम्म झुकेको छैन, न त अहिले झुक्नेछ, न त पछि झुक्नेछ, न त पहिला नै झुकेको थियो र झुक्दैन यो नेपालीको शिर। वार्ता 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 देख्दा देख्दा ए सबसे टप पोइन्ट भनेको त वार्ता रहेछ भनेर हामीले सोध्छौँ होइन। यो गलत हो, यो गलत हो। वार्ता पछिको जुन चाहिँ कार्यान्वयन र इम्प्लिमेन्टेसन हुन्छ त्यो चाहिँ हाम्रो मेन हुनुपर्ने हो, त्यो चाहिँ हाम्रो मेन एजेन्डा हो। 50% मात्र हामी सफलता प्राप्त गरेको। काम गरिनुहोस् भने धराना जनता चप्पल लिएर कहाँ कहाँ हान्नुपर्छ, कुन कुन ठाउँमा हान्नुपर्छ हामीलाई राम्रोसित थाहा छ भनेर के भन्ने हो, तर्सिसक्यो होला है, गाह्रो भयो होला है। त्यही भएर हामीलाई राम्रोसित थाहा छ। होसियार, सबैजना होसियार भन्नुहोस्, होसियार, होसियार, चप्पलले हान्नु नपरोस्, चप्पलले हान्नु नपरोस्, चप्पलले हान्नु नपरोस्। हो, यही हो। यो चाहिँ प्र्याक्टिस गरिराख्नुपर्छ टाइम टु टाइम। हामीले यो 2 महिनासम्म के के प्र्याक्टिस गऱ्यौँ, लौरो ठटाउन प्र्याक्टिस गऱ्यौँ, कहिले के प्र्याक्टिस गऱ्यौँ, यो चाहिँ सबै तपाईँको चाहिँ एक खुड्किला एक खुड्किला माथि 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 चढ्दै यहाँसम्म हामी आइपुगेको। हामी अमेरिकन होइन, वीर गोर्खाली हो। त्यही भएर हामीले हार मान्दैनौँ, अन्तिमसम्मको लडाइँ हो। यो आन्दोलन तपाईँको धरानको लागि भएको छ, धरानको इतिहास रच्नको लागि भएको छ।
त्यही भएर यो इतिहास रच्नुमा तपाईँहरूले साथ दिनुहोस्। हामीले धरानको यो हस्पिटललाई बनाउँछौँ भनेर भनेको थियौँ र बनाएरै छाड्छौँ र बनाएरै जान्छौँ। यो हाम्रो बाचा हो, यो हाम्रो बाचा हो।
त्यसपछि करिब 5 महिना निरन्तर प्रदर्शन भएपछि तत्कालीन सङ्घीय स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङ धरान आएर आन्दोलनकारीसँग वार्ता गरी सहमति गरेका थिए। मन्त्री खापुङ आन्दोलनकारीका तर्फबाट सुधन र प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीबीच 5 भदौ 2079 मा 5 बुँदे सहमति भएको थियो। सहमति अनुसार डिजिटल एक्सरे मेसिन जडान गर्ने, एमआरआई मेसिन खरिदका लागि टेन्डर आह्वान गर्ने, खरिद प्रक्रिया पारदर्शी बनाउने, चिकित्सक छनौट प्रक्रिया पारदर्शी बनाउने, व्यवस्थापन चुस्त बनाउने, सम्बन्धित निकायबाट अस्पतालको नियमित अनुगमन गर्नुपर्ने सामान्य विषय मात्र रहेका थिए। उनीहरूले सुरुदेखि नै उठाउँदै आएको व्यथिति अन्त्यको कुरा सहमति पत्रमा कतै थिएन। यद्यपि उनीहरूले 5 महिना लामो आन्दोलनपछि गरेको सहमति हालसम्म पनि पालना भएको छैन। अहिले पनि एमआरआई मेसिन नहुँदा बिरामी विराटनगर जानुपर्ने अवस्था जिउका तिउँ रहेको छ। धरानमा 5 महिना सडक आन्दोलन गरेर असफल बनेका सुधनको काँधमा अब जिम्मेवारी आएको छ। प्रतिष्ठान सुधार्ने भन्दा अत्युक्ति नहोला। यस्तै सांसद साम्पाङलाई पनि प्रतिष्ठान सुधार्ने जिम्मेवारी आइलागेको छ। उनले यो कुरा सदनमा उठाउनु पर्ने देखिन्छ। उनले अहिले फेसबुकमा लेख्दै आएका छन्, बिना योजना अघि सार्नु, गरेको काम मूल्याङ्कन अनुसार भुक्तानी दिन नसक्नु सरकारको नालायकीपन हो। बीपी अस्पताल धरानको एमसिएच बिल्डिङको आवधिक भुक्तानी दिएर तुरुन्तै सम्पन्न गरियोस्। 11 वर्ष भइसक्यो। सबै कुरा बुझ्दा सरकारले ठेकेदारलाई 10 करोड आसपासको बिल भुक्तानी गर्न नसकेकोले बीपी अस्पतालको एमसिएच बिल्डिङ अलपत्र परेको रहेछ। ए सरकार बदनाम नगर है हाम्रो। फेरि फेसबुकमा उनले लेखेका छन्, बीपी अस्पतालको एमसिएच भवनको 10 करोड बराबरको ठेकेदारको काम गरेको भुक्तानी तुरुन्तै दिएर भवन निर्माण सम्पन्न गर्नतिर ध्यान जाओस्। यस्तै धरानस्थित बीपी प्रतिष्ठानमै जागिर खाएकी सुनसरीकी निशा मेहता अहिले स्वास्थ्य मन्त्री बनेकी छिन्। सुनसरी इनोराकी 38 वर्षीय निशा नर्सिङ पेसाबाट राजनीति हुँदै देशको स्वास्थ्य मन्त्री भएकी हुन्। बीएससी नर्सिङ अध्ययन पुरा गरेपछि आफ्नो पेसागत जीवनको सुरुवात बीपी प्रतिष्ठान धरानबाट उनले गरेकी थिइन्। उनले प्रतिष्ठानमा 2 वर्षसम्म नर्सका रूपमा सेवा दिएकी थिइन्। अस्पतालको दैनिक कामकाज, बिरामीको सेवा, स्वास्थ्यकर्मीहरूको समस्या र व्यवस्थापनको चुनौतीलाई नजिकबाट बुझेकी उनी अन्ततः स्वास्थ्य क्षेत्रमै सुधार ल्याउने उद्देश्यका साथ राजनीतिमा प्रवेश गरेसँगै स्वास्थ्य मन्त्री पनि भएकी हुन्।
म नर्सिङ ब्याकग्राउन्डको हो, मैले एमएससी नर्सिङ गरेको छु र मेरो विचारमा हामीले एकातिर जनतालाई त पक्कै पनि होइन, मेन प्रायोरिटी नै भनेको कुनै पनि जनता, चाहे बच्चा होस्, चाहे आमा हुनुहोस् भनेर महिलाहरू होस् या कुनै पनि साधारणभन्दा साधारण सदस्यहरूले पनि, साधारणभन्दा साधारण जनताहरूले पनि स्वास्थ्य नपाएर मर्नु नपरोस् भनेर हाम्रो फर्स्ट प्रायोरिटी त्यो नै हुन्छ। अर्को कुरा म्याक्सिमम् मैले आफै यही फिल्डमा भएकोले गर्दाखेरि मैले देखेको भनेको म्याक्सिमम् हाम्रो अहिले डक्टर्स, नर्सेस, जति पनि प्यारामेडिक्सहरू हुनुहुन्छ सबै विदेशी छन्। मोटिभेसनल फ्याक्टर छैन हाम्रो देशमा। सो त्यो कुरा पनि हामीलाई रोक्नुपर्ने एकदमै आवश्यक छ। त्यसको लागि सकेसम्म कसरी हुन्छ डक्टर्सहरूलाई, नर्सेसहरूलाई, अन्य प्यारामेडिक्सहरूलाई कसरी मोटिभेट गर्न सकिन्छ कि आफ्नै देशमा बसेर होइन यहीँ गरी खाऊँ भनेर वातावरण उहाँहरूलाई पनि सेटिस्फाई गर्नु पर्यो, सो that उहाँहरूले आफ्नो 100% दिनुहुन्छ। सो त्यो पनि हामी फर्स्ट प्रायोरिटी राख्छौँ भनेर मैले सोचेको छु। धेरै अहिले हामीले काम गर्नुपर्ने क्षेत्रहरू धेरै छ, किनकि भनिसक्नु हाम्रो सचिवले स्वास्थ्य क्षेत्र भनेको एकदम ठुलो भित्रको भित्र पनि पार्ट्स पार्ट्सहरू धेरै छ। सो अध्ययन नगरिकन होइन मैले कुनै पनि निचोडमा म अहिले पुग्दिनँ। म पहिले अध्ययन गर्छु समस्या कहाँ छ, र जसरी सचिवजीले भन्नुभयो मोस्टली हामीले फोकस गर्नु भनेको प्रिभेन्टिभ मेजर्सलाई हो। हेल्थमा सबभन्दा पहिले पक्कै पनि प्रिभेन्टिभ मेजर्सलाई हामीले बढी फोकस गर्नुपर्छ, सो that कुनै पनि इस्युज नै नआओस्, त्यसमा हामीले बढी फोकस गर्दै काम गर्नुपर्नेछ। र मैले भनिहालेँ अध्ययन गरेर पक्कै पनि हामी निष्कर्ष लिनेछौँ होला। अहिले हामी अध्ययन गर्छौँ र अगाडि कसरी हामी काम गर्नै आएका छौँ। पक्कै पनि हामी 5 वर्ष हाम्रो स्थायी सरकार हुनेछ। त्यही भएर अध्ययन गर्दै हजुरहरूले साथ सहयोग गर्नुहुन्छ भनेर पक्कै पनि मैले आशा गरेको छु। अगाडि मिलेरै काम गर्नुपर्छ। मातावाद, कृपावाद योभन्दा हामी टाढा हुनुपर्छ भन्ने छ। त्यही भएर मान्छेको उनीहरूको क्यापेसिटी अनुसारको पक्कै पनि निर्णय लिइन्छ। कुनै पनि भन्नाले चिनजानको विशेषमा पक्कै पनि त्यस्तो हुँदैन। र अर्को कुरा तपाईँले खरिद एन्ड या सामानको रिलेटेड, इक्विपमेन्ट्स रिलेटेड भन्नुभयो। मैले व्यक्तिगत रूपमा पनि स्वास्थ्य क्षेत्रमा काम गर्दाखेरि पनि मैले बुझेको कुरा चाहिँ हामी खरिद गर्नतिर बढी लाग्छौँ, तर मेन्टेनेन्समा चाहिँ हामी ध्यान दिँदैनौँ। बिग्रिसकेको चिजहरूलाई मेन्टेनेन्स हाम्रो मैले बुझे अनुसार मेन्टेनेन्समा हाम्रो सर्टेन बजेट हामी छुट्याउँदै छुट्याउँदैनौँ, नयाँ चिजहरू खरिदतिर बढी लाग्छौँ। सो if हामीले सर्टेन बजेट मेन्टेनेन्सतिर बढी जस गऱ्यौँ भने चाहिँ त्यो खरिद गर्नुपर्ने जस कुराहरू अलिकति कम हुन्छ जस्तो मलाई लाग्छ। त्यतातिर हामी विशेष ध्यान दिन्छौँ। र मैले भनिहालेँ, पहिले अध्ययन गरेर मात्र होइन, हामी त्यत्तिकै बोल्नुभन्दा पनि होइन, जस अध्ययन गरेपछि मात्र म केही कुरा राख्छु जस्तो लाग्छ। निर्णय मैले अहिले केही पनि गरिनँ, जस म अध्ययन गरेर मात्र गर्छु। मैले पहिले पनि अघि भर्खर भनेको कुरा हो। विशेष गरी हामी नर्सेसहरूमा पनि, म आफै नर्सिङ ब्याकग्राउन्ड भएकोले गर्दाखेरि नर्सेसहरूमा हेर्नुभयो भने म्याक्सिममले स्पेसियालिटी गरिसकेको छन्, मास्टर्स गरेको छन्, हरेकको केही न केही स्पेसियालिटी छ, तर त्यो अनुसारको उनीहरूले जब अपर्च्युनिटी पाएको छैन। हस्पिटलमा पनि हेर्नुभयो भने कतिजनाले क्रिटिकल केयर नर्सेस छ, कोही नेफ्रोलोजिस्ट छ या डिफ्रेन्ट बुदागतहरू छन्, तर त्यो अनुसारको हामीले जब अपर्च्युनिटी क्रिएट गर्न सकेको छैनौँ। इभन दो डक्टर्सहरूको पनि त्यो अनुसारको जब सेटिस्फ्याक्सन या स्यालेरी छैन या धेरै यस्तो इस्युजहरू छ होइन। त्यो कुराहरू फर्स्टमा हामीले हेल्थ रिसोर्सेस या हेल्थ पर्सनललाई सेटिस्फाई गऱ्यौँ भने त उनीहरूले आफ्नो 100% दिन्छ र हामी जनताहरू पनि उहाँहरू सेटिस्फाई हुनुहुन्छ भने उहाँहरूबाट 100% हामीले जस्ट सेटिस्फाइड हुने हो, उहाँहरूबाट हामीले त्यो अनुसारको प्रतिक्रिया लिने हो। त्यही भएर मेरो प्रायोरिटी भनेको public at the same time human resources बोथलाई satisfy गर्नुहुन्छ, यति भन्न चाहेँ। धन्यवाद।
यो बीपी अस्पताल नेपाल अधिराज्यको सबैभन्दा ठुलो लगानीमा बनिएको अस्पताल हो, जसको क्षेत्रफल मात्रै 500 बिघा छ भन्ने हामीले सुनेका छौँ। यो आधा जङ्गल पनि यो बीपी अस्पतालभित्र पर्छ। यो बीपी अस्पताल भनेको हाम्रो नेपालकै सबैभन्दा नेपाल सरकारको यति ठुलो लगानी, जुन इन्डियन सरकारले कुनै बेला अनुदान दियो होला, सहयोग दियो होला, ऋण दियो होला, जसरी पनि यो स्थापित भएको छ, यो मेडिकल फेसिलिटीलाई हामीले बचाउनै पर्छ मित्रहरू। यो बीपी अस्पताल छैन भने आज धरानमा बाहिरको मान्छे के गर्न आउने? त्यो मठ मन्दिरमा दुईटा परेवा चढाउने, यसो चाहिँ दुई चारवटा पूजा गर्ने, त्यसको लागि मात्रै धराने जनताले बाहिरबाट आएको मान्छेहरूलाई हामीले देख्दाखेरि धरान धरान जस्तो हुँदैन। आज धरानमा बीपी अस्पतालकै कारणले गर्दा सयौं मान्छेहरू, हजारौं मान्छेहरू स्वास्थ्य लाभको कामना गर्दै स्वास्थ्य लाभ हुन्छ कि भन्ने आशाले आउने गरेका छन्। तर यो अस्पतालमा आउने बित्तिकै यहाँबाट रेफर गरेर विराटनगर पठाइन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा जानकारी गराउँ, हिजो आज झापा मोरङतिरको बिरामी विराटनगरतिर सिधै जान्छ, उनीहरू यता आउँदैन। किनभने उनीहरू यता आउने बित्तिकै यहाँबाट रेफर गरेर विराटनगरै पठाउँछ। अनि त्यो तपाईँको इटरीदेखि विराटनगर, यहाँनिर चाहिँ तपाईँको धरान आउने र धरानदेखि फेरि इटरीसम्म जाने समय बर्बाद नहोस् भनेर उनीहरूले चाहिँ के हो त भन्दाखेरि इटरीदेखि सिधै विराटनगर जाने चलन गरेको छ। अब यो अस्पताललाई यसरी हामीले सुधार्नुपर्छ। हामी सबैले, राजनीतिक दल होस् या चाहिँ स्वतन्त्र नागरिक समाज होस्, युवा हुन् या चाहिँ वृद्ध वृद्धा, सबै धराने जनताले अब बीपी अस्पताललाई सुधार्नुपर्छ भनेर अर्जुन दृष्टिका साथ हामी अगाडि बढ्नुपर्छ र यसलाई यसरी सुधार्नुपर्छ कि विदेश जान छोडेर नेताहरू यहाँ आएर उपचार गरेर स्वास्थ्य लाभ गरेर जाउन्, त्यस्तो बनाउनुपर्छ हामीले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हामीले गर्दै गरेको सौम्य तरिकाको, सभ्य तरिकाको दबाबलाई यदि बीपी अस्पताल म्यानेजमेन्टले सुन्दैन, नेपाल सरकारले सुन्दैन भने हामी चर्का चर्का नारा लाउन पनि जान्ने धरानेहरू छौँ यहाँ। यो सोचिराख्नु, यो बुझिराख्नु। ढुङ्गो सरकारलाई कसरी बुझाउनुपर्छ, बहिरो सरकारलाई कसरी सुनाउनु र अन्धो सरकारलाई कसरी देखाउनुपर्छ भन्ने जानेका छौँ फेरि धराने जनताले। हाम्रो धैर्यताको बाँध फुट्नुभन्दा अगाडि हामीले यसरी चाहिँ नि क्याम्पको कम्पाउन्ड बाहिर सडकमा चाहिँ सरललाई बसेर शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेको बेलामै हामीले उठाएका न्यायोचित मागहरू हामीले उठाएका न्यायोचित हाम्रा चाहिँ जनस्वास्थ्यको जति सरकारको प्रोटोकल अन्तर्गत छन् ती प्रोटोकल अन्तर्गतका उपचारहरू हामीलाई प्राप्त हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यो हुने गरेको सुधार भएन भने हामी फेरि त्यस्ता फटा मान्छेहरूलाई निकालेर सडकमा घिसार्न पनि सक्छौँ। यो कुरा पनि धरानेले गर्न जानेको छ। धरान भनेको अब पुरानो धरान छैन, अब यो नयाँ धरान हो। धरानले अब विरोध गर्न जानेको छ, धरानले अब बोल्न जानेको छ, अब धराने युवा उठेको छ। त्यसले गर्दाखेरि खबरदार ती चोर फटाहरूलाई हामी भनिरहेका छौँ। नियुक्ति लिएर आउँदाखेरि नेताको पाउ परेर बोराको बोरा पैसा बुझाएर आउने मान्छेहरूले गर्दाखेरि बीपी अस्पताल बिग्रेको छ भन्ने हामीले बुझेका छौँ। पैसा कमाउनका लागि तपाईँको चाहिँ यहाँनिर विभिन्न खालका चलखेल हुन्छ भन्ने हामीले बुझेका थियौँ। हामीले विभिन्न खालका कमी कमजोरीहरू पत्ता लगाएका छौँ। केही देखिने दृश्य कमी कमजोरीहरू छन्, केही अदृश्य कमी कमजोरीहरू छन्। सबै सबै कुरामा भ्रष्टाचार, भवन बनायो भ्रष्टाचार, सामान किन्यो भ्रष्टाचार, सामान किन्ने बित्तिकै बिगार्नु पर्ने, बिग्रेपछि बिग्रेको छ भनेर बाहिर चाहिँ पठाउने, कमिसन खाने, यी सम्पूर्ण मान्छेहरूलाई अब हामीले कटघरामा उभाएर कारवाही गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि यहाँहरूलाई म भन्न चाहन्छु, अब चुप लागेर नबसौँ। यो 15 दिन बितिसक्दा हर्क साम्पाङ किन आएन किन आएन भनेर तपाईँहरूले भनिराख्नु भएको पनि मैले महसुस गरेको छु। म यहाँ नआउनुको कारण एउटा के थियो भने, म स्वतन्त्र हुँ तैपनि म यसो भोट माग्ने मान्छे, किन त्यहाँ देखा पर्नु, यो चाहिँ नि स्वतन्त्र नागरिकले गरेको, किन जाउँ भन्ने लागेको थियो। तर आज म आएको छु। अब तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा के छ भने, अब धराने जनता जाग्नुपर्छ, जुट्नुपर्छ, उठ्नुपर्छ। हामी तपाईँ नजुटेको कारणले, तँ यो पार्टीको म यो पार्टीको भनिराखेको कारणले गर्दाखेरि आज हामीले धेरै खालका समस्याहरू भोगिरहेका छौँ। अरूतिर म जान्न, बीपी अस्पतालमा हामीले कन्सन्ट्रेट गरौँ, किनभने यो मञ्च भनेको बीपी अस्पताल बचाउने मञ्च हो, बीपी अस्पतालको कुरा गर्ने मञ्च हो। हामी यति मात्रै होइन, हजारौँको सङ्ख्यामा चोक चोकबाट टोल टोलबाट उठेर अब सबै धराने जनता यो सडकमा बस्ने दिन आइसकेको छ। तर म यहाँ आयोजक मित्रहरूलाई भन्न चाहन्छु, यो आन्दोलन भइरहँदा यो आन्दोलन कुनै पार्टीको ब्याकिङबाट भइरहेको आन्दोलन चाहिँ नहोस्। भोलिको दिनमा यो विशुद्ध नागरिक आन्दोलन होइन भन्ने बुझ्यो भने चाहिँ फेरि हाम्रो उद्देश्य प्राप्त नहुन सक्छ। त्यसले गर्दा यहाँ कुनै पार्टीको कुरा नगरौँ, यहाँ कुनै राजनीतिको कुरा नगरौँ। हामी यति जान्दछौँ, बीपी अस्पताल हाम्रो हो, त्यो सुधारिनु पर्छ, हाम्रो उपचार बीपी अस्पतालमै हुनुपर्छ, अन्यत्र केही हामी जान्दैनौँ। सिधा सिधी कुरा त्यति हो।
यो देशको सचेत नागरिक भएको हैसियतले म पनि उपस्थित भएको छु। सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्दै नमस्कार सहित म धन्यवाद ज्ञापन गर्न चाहन्छु। के भने म यहीँ जन्मिएको मान्छे हुँ, कहीँबाट बिहा गरेर आएको होइन। म यहाँको सत्य तथ्य जान्दछु। किनभने यहाँ पहिला ब्रिटिस हस्पिटल थियो। ब्रिटिस गएपछि जेकुन्डाले हस्पिटल बनाउने भनेर 1000 बेडको हस्पिटल बनाइदिन्छु भन्दा त्यति बेला मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो र इन्डियासँग मिलेर काङ्ग्रेसले हस्तक्षेप गरेर जेकुन्डालाई आउट गर्यो। त्यसकारण अहिले यो बीपी हस्पिटलमा पहिला काङ्ग्रेसले भागबन्डामा सञ्चालन गर्यो, त्यसपछि क्रमशः कम्युनिस्टहरू पनि प्रवेश गरे र यो चाहिँ अहिले धरानमा, राज्यमा, धरानमा मात्रै भन्दिनँ, राज्यको सम्पत्तिमा दोहन गर्ने तस्करको अखडा भएको छ। त्यसकारण म घोर विरोध गर्न चाहन्छु। म उमेरले 82 वर्षमा हिँड्दैछु, म 16 वर्ष ठिटी होइन। त्यसकारण सत्य र तथ्य कुरा हामी जनताको सम्पत्ति हो, जनताको राहतको लागि हो। कसैले डोनेसन गरेर, नेपाल सरकारले पनि डोनेसन गरेर बनाइएको हस्पिटल हो, कसैको व्यक्तिगत सम्पत्तिले बनाइएको होइन। यहाँ खालि भागभन्डामा बेसी करोडौँ रुपियाँ घुस खुवाएर भागभन्डामा यसरी भर्ती हुन्छन् अनि उसले लगाएको लगानी त उठाउनु पर्यो नि। यो रेस्टुरेन्ट हो कि अथवा यो एउटा बोर्डिङ हो कि या, त्यस कारणले त्यो हिसाबले यहाँ सञ्चालन हुँदैछ। सबै भागभन्डामा चलेको छ। डन त्यत्तिकै छन्, डाक्टरहरू त्यत्तिकै छन्, सबै भागभन्डामा डाक बराबरमा चलेको हस्पिटल छ। त्यसकारण यो विश्वमा कहलिएको नाउँ बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान भनिन्छ, नाउँ मात्रै बीपीको छ।
यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अहिले हामीले प्राप्त भएको छ, हामीसँग हुनुहुन्छ हामी नेपाली अहिलेसम्म झुकेको छैन, न त अहिले झुक्नेछ, न त पछि झुक्नेछ, न त पहिला नै झुकेको थियो र झुक्दैन यो नेपालीको शिर। यो क्रोध, यो आक्रोश एउटा नेपाली युवाको र म जस्तो युवाहरू यहाँ संसारमा छन्, यहाँ संसारमा भने हाम्रो नेपालभरि छन्, धरानमा छन्। हामीलाई कति कुरा गर्नु मन लाग्छ, हामीलाई कति कुरा भन्नु मन लाग्छ, भन्ने मौका दिँदैन, बोल्ने ठाउँ दिइँदैन। जहाँ पनि बुढाहरू बस्यो, बुढापाकाहरू बस्यो, हामीलाई हेप्यो, हामीलाई हेप्यो र अहिले आएर हामीलाई देखाउ कि हामीलाई हेप। अहिले भन्छन् कि हाम्रो त्यही बुढापाका आमा बुवाहरू हाम्रो साथमा परेर हामी सँगै लडिरहेछ। यहाँ हाम्रो आमाहरूको आशीर्वाद छ, हाम्रो हजुरबाबाहरूको आशीर्वाद छ। के को डर हामीलाई? कसैको डर छैन। आउँछ भने ल आऊ लडौँ, कतिसम्म लड्नु सक्छ लडौँ, हामी थाक्दैनौँ। र यो पीडा मैले नभोगे पनि मैले फिल गर्न सक्छु। एउटा नेपालीको पीडा हो, मेरो दाजु हो, मेरो भाइ हो, मेरो आमा हो, मेरो बुवा हो, मेरो हजुरबा हो, त्यो गुमाउने एउटा नेपाली हो। त्यही भएर यो नेपालीको रिस जायज छ, यो नेपालीको रिस जायज छ। It means something. त्यही भएर हामी छोड्दैनौँ। जसरी तपाईँले सोच्नु भएन, कतिजनाको दिमागमा आयो अहिले कार्यदल भन्ने बनेर रहेछ, भित्र जान्छौँ हामीले कार्यदलमा बैठकमा बस्छौँ, उहाँहरूलाई भन्छौँ कि यस्तो यस्तो गरेर हामीले गर्नु सक्छौँ, उहाँहरूले पनि इनपुट दिनुहुन्छ। तर यो कार्यदलमा हामीले किन बस्नु जरुरत छ भने पछिसम्मको लागि, किनभने यो 60 दिनको तपाईँको 30औँ तपाईँको अझै आमाहरूको चप्पल राम्रो हुन्छ, आमाहरूको चप्पललाई निकाल्यौँ ल, चप्पलले यसो खडाएर दिउँ त, खबरदार। अब यसो प्र्याक्टिस गरौँ त, हान्ने प्र्याक्टिस गरौँ त, यस्तो गरेर गर्नुहोस् त, हजुर हान्ने प्र्याक्टिस गरौँ त, हो हो हाने कस्तो गर्नुहोस् त, हो यो प्र्याक्टिस गर्नुभएको है, यो प्र्याक्टिस गर्नुभएको तपाईँहरूले। चप्पल आन्दोलनमा तपाईँलाई स्वागत छ र आजदेखि हाम्रो चप्पल आन्दोलन सुरु भयो। अब हाम्रो 11औं दिनसम्म हामीले यो चप्पल आन्दोलन गर्दैछौँ र यो चप्पल वार्निङ हो होइन। पहिला जेसुकै आन्दोलन देख्यो होला होइन, पहिलादेखिको आन्दोलनहरू यसो आन्दोलन गर्ने, वार्ता गर्ने, टेबलमा बस्ने, चिया खाने, अनि लास्टमा गएर तपाईँको यो सम्झौता गर्ने, अनि टक्क पारेर मुसाले खाने जेलसम्म राख्ने होइन, अनि जनता मरेको मरेको, जनता भनेको हामी मरेको मरे। त्यही भएर यो अहिलेको नेपालको इतिहासमा पहिलो पटक यस्तो आन्दोलन हुँदैछ कि जुन चाहिँ वार्ता पछि पनि आन्दोलन भइरहेछ। र आज आएर तपाईँको बाहिर आएर हेर्नुहोस्, उहाँहरूलाई म आएर गर्छु र हेर्नुहोस् यहाँ कति मान्छे छन्। एक एकवटा चप्पलले पनि गालामा लाग्यो भने त गाला त यताको उता हुन्छ त है। त्यसपछि फेरि डेन्टल छ, दाँत साँत झरेर फेरि डेन्टलमा जानु पर्ला, कतिजना आमाहरू त अलिक पावरै हान्नुहुन्छ होइन। त्यही भएर फेरि दाँत साँत फुस्क्यो भने फेरि त्यही चप्पलले गर्दा मेरो दाँत फुस्क्यो हजुर भन्दै जानुपर्छ त्यो डेन्टलमा। त्यही भएर गाह्रो नहोस्, गाह्रो नहोस् भन्दै हामीले यो चप्पल आन्दोलनलाई जारी राख्नुपर्ने हुन्छ है। र साथसाथै अब तपाईँको यो अहिले अस्ति कतिजना तपाईँहरू गइसक्नु भएको रहेछ है, त्यो हाम्रो जुन चाहिँ वार्ता भएको थियो त्यहाँ के के भएको थियो, कसो कसो भएको थियो, कतिजना थाहा नहोला, थाहा छ, धेरैजना थाहा छैन है। अब यो थाहा नभएको हुनाले चाहिँ म एकचोटि फेरि क्लियर गरिदिन्छु। यो आन्दोलन हामीले तपाईँको वार्तासम्म मात्र पुगेको, यो नसोचौँ कि यो वार्ता नै सबै कुरा हो। हाम्रो अहिले नेपालीको दिमागमा यति वार्ता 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 देख्दा देख्दा ए सबसे टप पोइन्ट भनेको त वार्ता रहेछ भनेर हामीले सोध्छौँ होइन। यो गलत हो, यो गलत हो। वार्ता पछिको जुन चाहिँ कार्यान्वयन र इम्प्लिमेन्टेसन हुन्छ त्यो चाहिँ हाम्रो मेन हुनुपर्ने हो, त्यो चाहिँ हाम्रो मेन एजेन्डा हो। त्यही भएर यो हामीले 50% मात्र गरेको, 50% मात्र हामी सफलता प्राप्त गरेको भनेको मतलब 50% अझै हामी यहाँ खबरदारी दिन र वार्निङ दिन कि काम गरिनुहोस् भने धराना जनता चप्पल लिएर कहाँ कहाँ हान्नुपर्छ, कुन कुन ठाउँमा हान्नुपर्छ हामीलाई राम्रोसित थाहा छ भनेर के भन्ने हो, तर्सिसक्यो होला है, गाह्रो भयो होला है। त्यही भएर हामीलाई राम्रोसित थाहा छ। होसियार, सबैजना होसियार भन्नुहोस्, होसियार होसियार, चप्पलले हान्नु नपरोस्, चप्पलले हान्नु नपरोस्, काम गर्नु, चप्पलले हान्नु नपरोस्। हो यही हो, यो चाहिँ प्र्याक्टिस गरिराख्नुपर्छ टाइम टु टाइम। हामीले 2 महिनासम्म के के प्र्याक्टिस गऱ्यौँ, लौरो ठटाउन प्र्याक्टिस गऱ्यौँ, कहिले के प्र्याक्टिस गऱ्यौँ, यो चाहिँ सबै तपाईँको चाहिँ एक खुड्किला एक खुड्किला माथि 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 चढ्दै यहाँसम्म हामी आइपुगेको। र अब पनि हामीले यो 50%लाई हामीले हेलचेक्राइ गऱ्यौँ भने जसरी हाम्रो पहिलादेखिको इतिहास छ, वार्तापछि काम नहुने दुःख पाउने हामी हुन्छौँ। त्यही भएर हामीले सडक छोड्दैनौँ, हामीले सडक छोड्दैनौँ, हामीले सडक छाड्नु पनि हुँदैन। र 11औँ दिन अब बाँकी छ, हाम्रो 11 दिन बाँकी छ। एउटा पहिलादेखिको मेरो सपना थियो, मैले पहिलादेखि भन्थेँ, यहाँ तपाईँहरू कतिजना आउनुभएको थियो थिएन होइन, कतिजना हिजो अस्ति मैले भनेको थिएँ, मलाई यो ट्रान्सपेरेन्सी हरेक कुराको ट्रान्सपेरेन्सी हुनुपर्छ, पारदर्शिता हुनुपर्छ भनेर भन्छु नि। त्यसै गरी तपाईँको जुन चाहिँ एक दिन तपाईँको दिन दिइन्छ, त्यो दिनमा हामीले यहाँ एलइडी स्क्रिन भन्ने आउँछ है, तपाईँको त्यो प्रोजेक्टर जस्तै हुन्छ र त्यो प्रोजेक्टरमा चाहिँ हामीले हाम्रो आन्दोलनले के के हामीले सफल पार्यौँ भनेर चाहिँ त्यो प्रोजेक्टरमा ठुलो स्क्रिनमा हामीले सबै धराने जनताहरू बसेर यहाँ हेर्ने है। अनि त्यहाँ काम नभएको मान्छेहरू र जुन जिम्मेवार को कोलाई दिएछ त्यसको पनि ठुलो फोटो फेसबुक गर्ने निकालेर यहीँबाट हेर्ने, कसले काम गरेन, यसले काम गरेन भनेर हेर्ने है। अनि जो जसले तपाईँलाई विश्वास गरेको थिएन नि यो आन्दोलनमा सुरुमा आउँदाखेरि, ए भाराभोरी हो, बच्चाहरू हो, उफ्रिँदै गर्छ होइन, के गर्नु सक्छ र, पहिलाको मान्छेहरूले त नापेनन् होइन, पहिलाको राजनीतिक दलहरूले नापेनन्, नागरिक समाज बुढाहरूले नापेनन् होइन, यो नापेन नापेन भन्दाखेरि चाहिँ उहाँहरूलाई पनि लिएर आउनुहोस्। तपाईँ यो घोपा क्याम्प आन्दोलनमा, सेभ घोपा आन्दोलनमा गएर तैँले के नै नापेस् भनेर त्यो दिन बोलाएर आउनु र त्यो दिन देखाइदिनु मैले यो नापेँ भनेर भनिदिनुहोस् तपाईँहरूले है, यो नापेँ भनेर भन्नुहोस्। तेरो छोरालाई पनि हुन्छ, तेरो छोरीलाई पनि हुन्छ, तँ मेरो साथी हो, तँ साथीलाई पनि हुन्छ, तेरो आमालाई हुन्छ, बुवालाई हुन्छ र पछि तेरो आउनेवाला पिँढीलाई हुन्छ भनेर तपाईँहरूले यहाँ हामी सँगै राख्नु। यो मान्छेहरू जहिले जो जसले तपाईँलाई खुट्टा तान्नु खोज्छ नि, त्यो खुट्टा तान्दाखेरि खुट्टासँग झुन्डाएर लस्कर्दै यस्तो बोक्दै बोक्दै ल्याउनुपर्छ, बुझ्नुभयो? खुट्टा तान्नेलाई खुट्टा तान्नु दिनु हुँदैन, त्यसलाई आफ्नै डिरेक्सनमा ल्याउने हो। हाम्रो पनि खुट्टा धेरैले तान्नु खोजेको थियो, धेरैले अहिले तान्दा तान्दा अहिले हामीसँगै आउनु भएको छ, यही छ कतिजनाहरू है। त्यसैले गर्दा तान्नुपर्छ हामीले। हामी नेपाली हो, हामी अमेरिकन होइन, वीर गोर्खाली हो। त्यही भएर हामीले हार मान्दैनौँ। अन्तिमसम्मको लडाइँ हो, अन्तिमसम्मको लडाइँ हो। र मैले धेरै अब तपाईँको यो सबैजना अब बडीहरू होइन, कतिजनाहरू हामी भेट्छौँ क्या यहाँ, अब तपाईँको दिदीहरू भेट्छौँ, कतिजना भित्र गएर कतिजना दाजुभाइहरू भेट्छौँ र सबैको दुःख, सबैको आँसु यति पिरोल छ, यति पिरोल छ हामीलाई होइन, कति कति होपका साथ, कति आशाका साथ, भाइ तपाईँले जसरी पनि गर्नुपर्छ है, नत्र हामीले दुःख पाउँछौँ, हामीलाई गाह्रो हुन्छ भनेर भन्नुहुन्छ उहाँहरूले। मैले यो गुमाएँ, मैले त्यो गुमाएँ, मैले मेरो छोरा गुमाएँ, मेरो छोरी गुमाएँ भनेर भन्नुहुन्छ। कोभिडको टाइममा मैले मेरो बुवा गुमाएँ भनेर भन्नुहुन्छ। कतिजनाले रगत नपाएर मेरो आफन्त गुमाएँ भनेर भन्नुहुन्छ। र विश्वास गर्नुहोस्, आजकलको आजको छोराछोरीलाई, तपाईँको यो छोराछोरीहरूलाई विश्वास गर्नुहोस्, ए आमा, ए बुवा, ए हजुर बुवा, ए हजुर आमा, तपाईँहरूलाई यो छोरा र छोरीको वादा छ, एक एक पसिना र एक एक आँसु बगाउनु भएको छ तपाईँहरूले, एक एक रगतको हामी बदला लिन्छौँ र त्यो बदला लिन्छौँ, एक लिन्छौँ, दुई लिन्छौँ, तीन लिन्छौँ। त्यही भएर तपाईँहरू निर्धक्क भएर तपाईँहरू बस्नुहोस्। यो आन्दोलन तपाईँको कुनै स्वार्थको लागि भएको छैन। यो आन्दोलन कुनै व्यक्तिगत स्वार्थको र व्यक्तिगत नामको लागि, कुनै संस्थाको नामको लागि भएको छैन। यो आन्दोलन तपाईँको धरानको लागि भएको छ, धरानको इतिहास रच्नको लागि भएको छ। त्यही भएर यो इतिहास रच्नुमा तपाईँले साथ दिनुहोस्। यो अझै तपाईँको 11 दिन बाँकी छ। 11 दिन भनेको धेरै ठुलो कुरा होइन। 11 दिन, 2 महिना भइसक्यो हामी यहाँ बसेको, 2 महिना भइसक्यो। मेरो भाइले तपाईँको आमाको अनुहार नदेखेको, आमाको मुख हेर्न नपाएको, हामीलाई पनि त्यतिकै दुःख छ, हामीलाई पनि त्यतिकै रिस छ। र यो रिस हामीले पोजिटिभ वेमा लिन्छौँ र यो हस्पिटल हामीले बनाउँछौँ भनेर भनेको थियौँ। यो खुट्टा टेक्दाखेरि धरानमा हामीले जब खुट्टा टेक्यौँ, हामीले धरानको यो हस्पिटललाई बनाउँछौँ भनेर भनेको थियौँ र बनाएरै छाड्छौँ र बनाएरै जान्छौँ। यो हाम्रो बाचा हो, यो हाम्रो बाचा हो। र जो जसले काम गर्दैन नि, जो जसले काम गर्दैन नि, आज जसरी धराने जागेको थियो, जसरी भिसी सरको गाडी घेरेको थियो, त्यसै गरी घेर्छौँ हामी, बिचमा राख्छौँ हामी, थुक्छौँ हामी त्यस्तो कर्मचारीहरूलाई जो काम गर्दैनन्, जसले हामी जस्तो जनताहरूलाई, हामी जस्तो निमुखा जनताहरूलाई हाम्रो इनोसेन्समाथि, हाम्रो हेल्थमाथि, हाम्रो आमा बुवा, हाम्रो परिवारमाथि खेलवाड गरिरहेछ नि, यिनीहरूको पछाडि बिचमा घेरा राखेर यिनीहरूलाई थुक्छौँ, चप्पलले पिट्छौँ, के के गर्नुपर्ने गाली गर्छौँ। जति हाम्रो मनमा पीडा भएको छ हाम्रो आफन्तजन गुमाएर त्यो हामीले पुग्छौँ, किनभने यही कर्मचारीहरूले गरेर हो। यही तपाईँको डक्टर्सहरू जो भ्रष्टाचारमा एकदम लिपिएको छ, आफ्नो पैसाका लागि रिफर गरेको छ, यस्तो डक्टर्स, यस्तो कर्मचारीहरू जो हाम्रो भगवान हो भन्दै हामी आशाका साथ त्यो गेटबाट भित्र छिर्छौँ, फर्किँदाखेरि आँसु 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 लिएर हामी फर्किन्छौँ। गए ती दिनहरू, गए ती आँसु झार्ने दिनहरू, अब हामीले आँसु झार्ने दिनहरू कहिले देख्नु नपरोस्।